निवर्तमान प्रधानमन्त्रीलाई चिठी, हामी यस्तै त हो नि ब्रो। जेनजी ग्रुपले लियो भोटेकोशीको 10% सेयर। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति पुनमाथि पनि अनुसन्धान। वीर अस्पतालका लेखा अधिकृत घुससहित पक्राउ। टी20 विश्वकप छनौट सुपर सिक्समा नेपालले कतारसँग खेल्दै। राजीनामाको प्रस्तावमा गलेनन् पूर्व प्रधानमन्त्री ओली। नयाँ संसद बैठक अब आफ्नै आधुनिक भवनमा। धनकुटामा ट्रक दुर्घटना हुँदा 2 जना गम्भीर घाइते। गोकर्ण र योगेशले राजीनामा मागेपछि ओलीले भने मैले किन छाड्ने। सामाखुसीमा सडक कुकुरको हत्या, 4 जना विरुद्ध उजुरी। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, गएको भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट भागेका 6,500 भन्दा धेरै कैदीबन्दीको विवरण सार्वजनिक भएको छ। कारागार व्यवस्थापन विभागले वेबसाइट मार्फत कैदीबन्दीको नामावली सहितको विस्तृत विवरण सार्वजनिक गरेको हो। सार्वजनिक सूची अनुसार 5,868 जना नेपाली, 540 जना भारतीय र 108 जना भारत बाहेकका अरू विदेशी कैदीबन्दी फरार रहेका छन्। अहिलेसम्म 9,008 जना कैदीबन्दी कारागार फिर्ता भएको विभागले जनाएको छ। विभागका अनुसार फरार कैदीबन्दीहरूको खोजी तथा पक्राउ अभियानलाई अझ नियमित, सशक्त र समन्वयात्मक रूपमा अघि बढाउने निर्णय भएको छ। विभागले फरार कैदीबन्दीहरूलाई लुकाउने, छिपाउने वा आश्रय दिने व्यक्तिले समेत कसुरदार ठानी प्रचलित कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। त्यस्तै दर्शकबिन, ओमानमा जारी आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले कतारसँग खेल्दैछ। खेल अल अमेर स्थित ओमान क्रिकेट एकाडेमी टर्फ 1मा बेलुका 8:45 बजेदेखि सुरु हुनेछ। नेपालले सुपर सिक्समा आइतबार युएलाई हराइसकेको छ। नेपालले 1 रनको रोमाञ्चक जित निकालेको थियो। नेपाल अपराजित यात्रा कायम राख्ने सोचमा हुनेछ। यता कतारले भने पहिलो खेलमा ओमानसँग हार बेहोरेको थियो। सुपर सिक्समा अङ्कविहीन अवस्थामा सुरु गरेको कतारलाई जितको आवश्यकता हुनेछ। नेपालले छनौट सुरु हुनु अघिको वार्म अप खेलमा पनि कतारसँग खेलेको थियो, जहाँ 16 रनले विजयी भएको थियो। नेपालले त्यसपछि बुधबार सामोआ र शुक्रबार ओमानसँग खेल्नेछ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको नाममा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको एउटा समूहले भोटेकोशी पावर कम्पनीलाई दबाब दिँदै भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयर लिएको छ। Bhotekoshi Gen Z public investment public लिमिटेडको नाममा स्थानीयको समूहले 45 मेगावाटको अप्पर भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयर माग्दै आयोजनाको कामकाज एक महिनादेखि बन्द गराएको थियो। जसमा आइतबार भोटेकोशी पावर कम्पनी र Gen Z public investment public limited बीच 10% सेयर लेनदेनमा सम्झौता भएसँगै आयोजना सञ्चालनमा आएको छ। सम्झौता पत्रमा जेनजी पब्लिक इन्भेस्टमेन्ट पब्लिक लिमिटेडका अध्यक्ष पूर्णा शेर्पा र भोटेकोशी कम्पनी तर्फबाट सचिव विश्वमोहन कर्माचार्य लगायतले हस्तान्तरण गरेका छन्। 20,000 सेयर सदस्यको कम्पनी खोली 10% सेयर बिक्री गरिएको र डिभिडेन्ड र बोनसबाट बिक्री सेयरको पैसा मिलाउने गरी दिने सहमति भएको स्रोतले जनायो। यसअघि नै राजनीतिक दलका प्रतिनिधि समेतको रोहबरमा आयोजनाले स्थानीयलाई 6% सेयर दिने सम्झौता भएको थियो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भोटेकोशी जेनजी ग्रुपको नाममा स्थानीयको समूहले आयोजना बन्द गराउँदै 10% सेयर निशुल्क मागेको थियो। कम्पनीले 10% सेयर दिन तयार भएको तर निशुल्क भने दिन नसकिने बताएको थियो। त्यसैले एक महिनासम्म आयोजना बन्द थियो। तर आइतबार भोटेकोशी जेनजी ग्रुप र भोटेकोशी पावर कम्पनी बीच 10% सेयर लेनदेन सम्झौता भएको छ। भोटेकोशीको पावर कम्पनी प्राइभेट लिमिटेड दोस्रो पक्षले आफ्नो सेयर मध्येबाट 10% सेयर आयोजनाको जलविद्युत उत्पादन क्षेत्रका स्थानीय तहका प्रत्यक्ष प्रभावित स्थानीय जनता समिति खडा भएको लगानी पर्ने पब्लिक लिमिटेड कम्पनीलाई दिने सहमति गरियो। सम्झौता पत्रमा भनिएको छ, दोस्रो पक्षले प्रथम पक्षलाई दिने भनेको उल्लेखित 10% सेयर साबिक 2071 9 महिना 9 गतेको सम्झौता बमोजिमको 6%मा 4% बढाई जम्मा 10% कायम गर्ने सहमति गरियो।
हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साउन्ड ट्रेनिङ हबलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।